म यस चाँदनी सातले गुफा संरक्षण समितिको अध्यक्ष। अब हाम्रो अनौपचारिक ढङ्गले भएन, औपचारिक ढङ्गले अब यो कार्यक्रम चाहिँ निभाउनु पर्ने भएको हुनाले अब खास गरेर यहाँको विशेषता यो कसरी पत्ता लागेको हो, के भएको हो भन्दाखेरि 1965 म तपाईँको चाहिँ नि यहाँ कुलबहादुर पुन भन्ने एकजना बुढा मान्छेले अब ग्वाला आउने क्रममा चाहिँ यहाँ गुफा पत्ता लगाउनु भयो। गुफा पत्ता लगाइसकेपछि पत्ता लाग्यो, तर पूजापाठ गर्ने यस्तो कुनै पनि कार्यक्रमको सिलसिलाहरू यहाँ रहेन। पत्ता लगाउनु भयो, लगाइसकेपछि त्यसपछि 2029 सालमा निकै कष्टकर भोकमारी पऱ्यो अरे। त्यो त हामीलाई त्यति जानकारी भएन। अनि भोकमारी परिसकेपछि 30 सालदेखि उहाँहरूले एउटा सिद्ध बाबाको नाममा चाहिँ पूजा गर्नुपर्छ भनेर उहाँहरूले एउटा धौवाको रुखमुनि चाहिँ यहाँ बसेर पूजापाठ गर्ने कार्यक्रम चाहिँ सुरु गर्नुभयो। सुरु गरिसकेपछि अनि त्यत्तिकै पूजा हुने भयो रुखमा। त्यसपछि यहाँको समुदायले मिलेर एउटा फुसको छानाको चाहिँ नि मन्दिर बनाएर मन्दिरमा पूजापाठ गर्ने कार्यक्रम 42 सालदेखि नै यहाँ सुरु भयो। त्यसपछि यसलाई अलिकति साँच्चीकै पूजा गर्नुपर्ने रहेछ भन्ने ढङ्गले साथीको अब यही लेखपुरा गाविसबाट 22,000 रकम छुट्याएर गुफा संरक्षणका निम्ति अलिकति त्यहाँ पर्खालहरू वालहरू लगाउने काम चाहिँ भयो। 65-66तिर त्यो हुने काम भइसकेपछि त्यसपछि आएर हाम्रो यो 71-72तिरदेखि हामीले यसको पनि एउटा चाहिँ विधि विधान उसलाई यो दफा 28लाई मानेर एउटा चाहिँ विधान बनायौँ। विधान बनाइसकेपछि त्यसपछि हामीले पर्यटन कार्यालय समाज मन्त्रालयमा अनि यसलाई चाहिँ दर्ता गऱ्यौँ। प्रशासनमा दर्ता गरिसकेपछि अनि कर्म पनि दर्ता गर्नुपर्ने रहेछ, कर्म पनि गएर दर्ता गरेर अहिले पनि कर तिर्ने गरिरहेको छौँ। अनि त्यो गरिसकेपछि त्यस पछाडि हाम्रो अब प्रकाश ज्वालाले अब आफ्नो सभासद कोषबाट चाहिने केही रकम हालेर अनि त्यो रकम र यो पर्यटन कार्यालयको रकमले गरिकन अहिले जम्मा 39 लाख रुपियाँ चाहिँ उहाँबाट यहाँ निकासा भएको र यहाँको जनसर्वदान 10 लाख गरिन 49 लाखले चाहिँ अहिलेसम्म हामीले समथिङ 600देखि 750 मिटरसम्म यो चाहिँ पदमार्ग हामीले निर्माण गरेका छौँ। यसको अब यहाँ हेर्नलाई के के छन् भन्दाखेरि ढुङ्गे पानी र ढकढके ढुङ्गा, सिद्ध बाबाको मन्दिर, अब ढुङ्गे मादल यो गुफाभित्र र चाँदनी जस्तो टल्किने एउटा चाहिँ ढुङ्गा छ, त्यसको विशेषता छ। र यसलाई हामीले अहिले अब चाँदनी सातले नामाकरण गरे पनि पहिलाको प्राचीन कालमा त्यसलाई कुकुरदेवकै रूपमा मानेको अवस्था हो। त्यही भए हुनाले अहिले अब हामीले यहाँसम्म अहिले यतिकै गरी ल्याएका छौँ भनौँ न।
यहाँ कहिले कहिले पूजा हुन्छ?
यसको कोजागत पूर्णिमाको दिन।
जागृत पूर्णिमाको दिन।
हजुर,
पूजा त अघि तैँले पनि हुन्छ, तर विशेष गरेर त भनौँ पूजा त त्यही
पनि हुन्छ, विशेष गरेर
झन्डै झन्डै यहाँ चाहिँ अहिलेसम्म 49 लाख रुपियाँ चाहिँ लगानी भइसकेको छ होइन?
लगानी भइसकेको छ।
अब यहाँ गर्नुपर्ने काम चाहिँ के छ, समस्या के के छ?
अब समस्या तपाईँको पदमार्ग निर्माण भइसकेको छैन। 700-800 मिटर चाहिँ पदमार्ग अझै निर्माण गर्न बाँकी छ।
अहिले कति कति भएको छ पदमार्ग, कति भन्नु पऱ्यो अघि?
यो 600देखि 750सम्म।
एक्ज्याक्टली 750 भन्नु?
हजुर, 750। त्यसपछि बत्तीको समस्या छ,
बत्ती, खानेपानी होइन?
खानेपानी, अब मोटर बाटोको पनि चाहिँ यो समस्या छ भनौँ न। अनि यो चिजको अलि आवश्यकता छ।
यहाँ पूजा गरेपछि यस्तो फल प्राप्त हुन्छ भन्ने विश्वास के छ?
त्यस्तो त छ नि।
यस्तो हुन्छ नि त, यस्तो हामी जस्तै नै हुन्छ नि, यस्तो वर पाइन्छ, यस्तो फल प्राप्त हुन्छ भन्ने विश्वास हुन्छ नि,
यसको बारेमा, यो जनविश्वासको बारेमा अब पुजारी पनि हो, उहाँ उपाध्यक्ष पनि हो दलबहादुर पुन, यसको बारेमा उहाँले नै जानकारी दिनुहुन्छ।
यहाँ पूजा आराधना यो के हो भने
त्यहीँबाट होइन, यताबाट भन्नु न,
त्यहीबाटै भन्नु।
के हुन्छ
अब यहाँको जब हाम्रा बुवाहरूले जसरी पत्ता लगाउनु भयो अनि त्यस पछाडि हाम्रो यहाँको के पूजा आराधना हामीले एउटा धौवाका ठेलामा गर्थ्यौँ। अनि 2042 सालमा एउटा फुसको छानाको मन्दिर बनाएर त्यसरी पनि पूजा आराधना गऱ्यौँ। अनि त्यस पछाडि यहाँका विशेषताहरू अरू त अध्यक्षले भनिसकेको कुरो अवस्था छ, सबै भन्नुपर्ने आवश्यकता। तर यहाँको विशेषता भन्ने हो भने यहाँको त हजुरको अब पहिले यहाँ गुप्ती दह थियो अरे हजुर। त्यो गुप्ती दह अनि एउटा गाई पानी खान आउने, त्यो गाईले त्यो दह न गाईले त खाने तर मान्छेले नभेटाउने। एउटी टोग्या महिलाले चाहिँ त्यसलाई जस्तै आमा नभएको महिला कान्छी आमा भएकोले अनि त्यसलाई त्यो किन घर आएन गाईले पानी खाँदैन त भनिसक्यो भन्ने उसलाई कुट्ने रहेछ। अनि ऊ बिचारी एक दिन त भुक्क भएर एकदम गाईको पुच्छर कहाँ खान्छ त नि यो गाईले पानी भनेर पुच्छर समाते समातिकन ऊ झुङ्दै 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 पनि उसले ठ्याक्कै ऊ गाई दहमा पानी खान आयो। पानी खान आइसकेपछि अब अनि पानी सानी खायो, उसले त्यहीँ देखी, उसले त्यहाँ एउटा त्यहाँबाट महिला तिनी अब देवी अब तिनीहरू चाहिँ निक्लियो होलान् त्यहाँबाट अब होइन। निक्लिएपछि थुक्क पापिनी तैँले हामीलाई हाम्रो तेरो मुख हामीले चाहिँ नदेख्नु थियो, तर तेरो मुख देख्यौँ, त्यो कुरो चाहिँ कहीँ नभनेस्, घर पनि नभनेस्, तँलाई अति राम्रो हुनेछ भनेर चाहिँ उनले भनेपछि अब घर गई। उसै दिन पनि फेरि उसले फेरि पिट्न कुट्न लागि। अनि उसले म यस्तो के अरे यसरी गाईले पानी खायो फलान ठाउँ यस्तो दह रहेछ भनेर चाहिँ उसले भनेपछि अनि ऊ त्यो मरी।
मरी।
त्यो मरिसकेपछि अनि त्यस्तै त्यस्तै कुराहरूले गर्दाखेरि हाम्रा बुवाहरूले पनि सबै हाम्रा यहाँ पुरा जान्ने बुझ्ने मान्छेहरूले पनि खोजी तलासी हाम्रा बाजे बोजूहरूले गर्दै यो चाहिँ पत्ता लागेको हो। यहाँभन्दा यहाँका विशेषताहरू भन्नुहुन्छ भने अब यहाँ तल बछुपान नागेश्वर बाबा अनि गुनाखुट्टा बै अनि यतातिर ढुङ्गे पानी अहिले पनि तपाईँहरू जानुहुन्छ हेर्नुहुन्छ त्यो ढुङ्गे पानी छ कि छैन भन्ने विचार गर्नु सक्ने कुरो भयो। त्यस्तो पानी छ धेरै यत्रो यत्रो पाल छ, त्यो कोही पानी परेको पानी जाने पानी होइन फेरि त्यो।
कुनै बेला धेरै हुन्न।
त्यो हामी जेठा मासको दिनमा उहिलेको दिनमा सिगार खेल्ने चलन थियो। हामीहरू जेठा मास आज गएर हातले पुकन्नेसम्म पानी खायो, अनि भएन भने त्यो टालो भिजाइन गोजबाट तानेर खान्थ्यौँ, अनि भोलिपल्ट फेरि आउँदा उही पानी। अनि यो अनि अर्को के अरे यिनी गुफाहरूका कुराहरू पनि यस्तो छ कि अब त्यो सधैँ त्यो उको दुधको थोपाहरू चुने, अनि त्यहाँ हेर्दा हेर्दा आफै बनेका मूर्तिहरू भएका त्यो ठाउँ त्यस्तो थियो।
ए मलाई त गाउँका नलले पनि खायो।
अनि त्यो मूर्ति त अझ अहिले अब हामीहरू त पहिला संरक्षण नहुँदासम्मलाई के भइदियो भने अनि जो आयो अनि चाहिँ हामीले अलिकति प्रचार त गऱ्यौँ यहाँ यस्तो छ भनेर, अनि उसले तिनीहरू आउने अनि त्यो राम्रो देख्ने लग्ने। एउटा मथला गुफामा चाहिँ के थियो भने यस्तै यस्तै एउटा चौडा ढुङ्गो छ, त्यसमा कलाका घेरा जस्ता हजुरको तिनी यतातिर फेरि खोल्चेर परेको क्या, तिनी ट्याक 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 परेको उ दुना जस्तै भयो। अनि त्यसमा कलाका दाना सेता तिनी दानाहरू गुजुक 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 भरिएको त्यस्तो थियो। अनि त्यो अहिले जो मान्छे आउँछ उसैले टिपेर लैजाने। त्यो गर्दाखेरि त्यो घरमा लगेपछि हामीले पनि घरमा ल्यायौँ त्यो तिनी कस्तो हुने रहेछ भनेर घरमा ल्याउने बित्तिकै 2 दिनमै त्यो एकदम अलि मस्को भइजाने, नत्र सेतो त उल्कै गर्नुहोस् त्यस्तो। अनि त्यहाँ गुफामा त्यो अनि वारिपारि हेर्ने बेला ट्याक्कै कहीँ गोपीका फुल कहीँ काउलीका फुलहरू अनि त्यस्तो त्यस्तो अनि हेर्ने बेला त्यो अनि ऊ सेतै चाँदनी भएर पनि हामीले पछि लास्ट लिएर चाँदनीको गुफा भनेर चाहिँ त्यसको नामाकरण गरिएको हो। तर अहिले जे होस् हामीहरू यही सबै मिलिजुली यताउता गरेर पनि संरक्षण गर्ने भएका हुनाले केही सुधार भएकै त छ। अब अझै पनि यत्रो पत्रकारहरू आउनुभएको छ, अनि हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, अनि बुद्धिजीवीहरू हुनुहुन्छ, अनि उहाँहरू सबैप्रति पनि यसमा ध्यान जाओस् भन्ने म आशा गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद।
यसको यो चाँदनी साततले गुफा प्लस यो ढकढके मन्दिरको म सल्लाहकार संयोजक पनि हो।
म यो बारेमा थोरै कुरा यहाँहरूसँग के कुरा राख्न चाहन्छु भने यसमा बजेटिङ कसरी हालियो, यसलाई कसरी चर्चामा ल्याइयो, के के गरियो भन्ने कुरा सायद यहाँ साथीहरू सबै हुनुहुन्छ। यसमा मैले ठुलै भूमिका खेलेको छु र मैले अझ गर्ने पनि मेरो ठुलै लक्ष्य छ। म यो यसो घुम्ने क्रममा पोखरा जाँदाखेरि महेन्द्र गुफा हेर्ने बेला मैले त्यो गुफालाई मैले केही पनि देखिनँ, एउटा सामान्य एउटा नालो पसेको जस्तो, त्यसै पनि त्यत्रो चर्चित भएको हुनाले यो गुफा हामी पहिले पनि यसलाई चमेरो गुफा माल्ल ओह्राल भनेर चिन्थ्यौँ। त्यहाँ विभिन्न किसिमका मूर्तिहरू त्यहाँ यता देखिन्थे। ती मूर्तिहरू भकाभक उहाँले अघि नै भने जस्तै तिनी मूर्तिहरू चोरी हुने अथवा अरू मान्छेले उठाएर लिने भएको हुनाले मैले यही मलाई लाग्छ समथिङ 66-67को गाउँ परिषदमा मैले आफै अग्रसर भएर ल त्यो गुफाको त्यहाँको उहरू धेरै तिनी उहरू चोरी भएर गइसके, त्यसलाई हामीले बन्द गर्नुपर्छ, त्यहाँ एउटा ढोका लगाउने सम्म व्यवहार गर्नुपर्छ र भनेर मैले त्यसमा समथिङ 25,000 एमाले 22 भने 25,000 हो कि जस्तो लाग्छ मलाई, 25,000 बजेट छुट्याएर त्यहाँ ढोका लगाउने ताल लगाउने एउटा व्यवस्था गरियो। अनि त्यसपछि हाम्रो यो 70को 68को संविधान सभाको चुनावमा मैले हाम्रो सभासद प्रकाशजीलाई मैले त्यहाँ जसरी पनि तपाईँ त्यहाँ गइदिनुपर्छ, त्यहाँ गएपछि त्यो गुफा सायद मलाई लाग्छ हाम्रो यो सल्यान जिल्ला त कसले भन्छ त सायद मलाई लाग्छ देशकै एउटा नमुनाको रूपमा छ। त्यो यहाँहरूले पनि अहिलेको पनि गएर देख्नुहुन्छ त्यो कस्तो किसिमको छ भने अरू गुफा विभिन्न किसिमका छन् त त्यो एकदम सिमेन्ट लगाएर प्लस्तर गरेकै जस्तो देखिन्छ क्या। त्यहाँ अहिले पनि यसो लाइन लगाउने हो भने 5-7वटा नाइट गाडी पनि त्यहाँ अट्ला जस्तो छ। अहिले पनि तपाईँहरू त्यहाँ जानुहुन्छ, यो हामीले अहिले तपाईँहरूलाई देखाउने हो। त्यो मैले कुरा उहाँसँग प्रकाशजीसँग मैले कुरा राखेपछि त्यहाँलाई तपाईँलाई जसरी पनि मैले लिन्छु, त्यहाँ तपाईँ जानु भएन भने मेरो त्यहाँ एकदम बर्बाद नै हुन्छ, मैले त्यहाँ वचनबद्ध पनि गरेको छु, तपाईँ त्यहाँ जानुपर्छ भनेपछि उहाँलाई हामीले त्यहाँ लियौँ। लिएपछि उहाँ त्यो पहलभित्र गइसकेपछि रमेशजी गौतम पनि आउनुभएको थियो। रमेश गौतमले उहाँ बिचबाटै फर्किनै हुनुहुन्थ्यो, होइन होइन यहाँ होइन माथि पुग्नुपर्छ भनेर हात समातेर उहाँलाई माथि लिएपछि धेरै प्रभावित हुनुभयो। प्रभावित भएपछि उहाँले त्यहीँबाटै बाहिरबाट निक्लेपछि म यसमा पैसा राखेँ भनेर भन्नुभयो। सायद उहाँ काठमाडौँ पुगेपछि उहाँले हामीलाई 5 होइन एमआर सुरुमा 5 लाख रुपियाँ उहाँले कहाँबाट गराइदिनु भयो, केबाट गराइदिनु भयो, 5 लाख रुपियाँ तत्कालै आएर हामीले काम सुरु गऱ्यौँ। त्यस्तै गरेर अनि 10 लाख 15 लाख 20 लाख गर्दा गर्दै अहिले समथिङ करिब
39 लाख
39 लाख रुपियाँ यहाँ बजेट परेको छ। अहिले पनि 25 लाख बजेट आज कार्यान्वयन हुँदैछ। र यसरी हजुर अहिले 25 लाख रुपियाँ यहाँ छँदैछ।
अहिले पनि होइन, छुट्टै छ कति?
र अब पनि हामीले हाम्रो पहिलो लक्ष्य भनेको मैले के प्लानिङ बनाएको छु नि यतिले मात्रै हुँदैन, अथवा यिनी पैदल मार्ग अथवा यिनी बाटाहरू यतिले मात्रै यहाँ हुँदैन। यो हाम्रो छत्रेश्वरी त्यहाँ गएर छत्रेश्वरी मन्दिर छ, हाम्रो सल्यान जिल्लाकै चर्चित मन्दिर हो, उस्तै परे देशमै छत्रेश्वरीको नाम आउँछ। र यहाँबाट एउटा केबुल कारको व्यवस्था र त्यो छत्रेश्वरीमा पुग्नको लागि पनि केही न केही यो व्यवस्था गर्ने हाम्रो प्लानिङ छ र कुनै दिन हामीले यो अवश्य पनि गर्नेछौँ। र यहाँहरू धेरै जसो पत्रकार बन्धुहरू आउनुभएको छ, यो कुरालाई यहाँले चर्चामा लिँदैन सायद हुनसक्छ हामीलाई कुनै न कुनै होइन हामीलाई दाती संस्थाहरू पनि यसमा जुट्न सक्छ, सङ्घ संस्थामा आबद्ध साथीहरू पनि थुप्रै हुनुहुन्छ। र यसमा मैले हाम्रो अहिलेको अर्थमन्त्रीज्यूसित पनि मैले धेरै कोअर्डिनेसन गरिरहेको छु र अझै पनि हामी एउटा प्लान बनाउँदैछौँ। सुर्खेतमा गएर हाम्रो प्रदेशमा गएर हामीले केही न केही यसको प्लान बनाउने भन्ने एउटा सोच चाहिँ बनाएका छौँ। र यत्तिकै यहाँहरू आइदिनु भयो, यहाँहरूले यो जे भए नि यसलाई अलि विस्तृत रूपमा चर्चामा लिइदिनुहुनेछ भन्दै यहाँहरूलाई यहाँ आइदिए बापत यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नमस्कार। छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 5 को तर्फबाट स्वागत पनि छ, किनकि यहाँहरूले आफ्नो मिटिङ चाहिँ नि यहाँ आएर बसाउने एउटा जो जमर्को गरिदिनु भयो त्यसको लागि साथै धन्यवाद पनि दिन चाहन्छु। यसको पृष्ठभूमिको बारेमा त यो चाँदनी गुफा संरक्षण समितिको अध्यक्षले पनि भनिसक्नुभयो, अनि त्यसपछि यसका केही कुरा हाम्रो सल्लाहकार संयोजकले पनि भनिसक्नु भएको छ र पुजारीले पनि भनिसक्नु भएको छ। खासै गरी यो उहाँले जो कुरा गर्नु, एकजना पत्रकार बहिनीले सोध्नुभयो यहाँ किन आउने त भन्ने कुरामा त्यसको जवाब त केही दिनुभयो, खासै पुगेन कि भन्ने पनि लाग्यो। खास यो अलिक पहिलादेखि यसको खासै यसको के छ भने यहाँ आइसकेपछि हुन त मान्छेको के अरे मेहनत भनेको पूजा र त्यसको परिणाम भगवान् भन्ने जस्तै मेहनत गरेर यहाँ आइपुगिन्छ। यहाँ आइसकेपछि उसले मनमा चिताएको कुरा पुग्छ भन्ने चाहिँ अब यो हाम्रो योभन्दा अलिक पहिलाको
मैले त्यो भरि अलि त भन्न बिर्स्याउँ है, किनभने यहाँ आएपछिको कुरो
ऊ छ। त्यसैले मलाई के लाग्छ भनेपछि कुनै पनि मान्छे स्वच्छ मनले यहाँ आइपुग्यो भने उसले स्वच्छ आत्माले पूजा गर्यो भने उसको मनोइच्छा चाहिँ पुरा हुन्छ भन्ने चाहिँ यसको किंवदन्ती छ र त्यो पनि छ। अर्को कुरा के भने यसलाई चाहिँ यो जसरी हामीले यो बनायौँ यसको तर्फबाट पनि हाम्रो संयोजकले भनिसक्नुभयो। सर्वप्रथम यसको विषयमा त म धन्यवादै पनि व्यक्त गर्न चाहन्छु यो संरक्षण समितिको अध्यक्ष यामहार पुनज्यूलाई, किनकि यहाँका उपभोक्तालाई एक मत बनाइकन यो गर्नुपर्छ भनेर जसरी उहाँले चाहिँ एउटा अठोट लिनुभयो र गर्नुभयो र त्यसलाई फेरि अलिक त माथिल्लो तहसम्म पुर्याउनको लागि जो संयोजक गोविन्द केसीले जो प्रयास गरिदिनु भयो र त्यसलाई साँच्चीकै के अरे परिणाममुखी गराउनको लागि चाहिँ माननीय मन्त्रीज्यूले चाहिँ यहाँ जे बजेटको व्यवस्था गरिदिनु भयो र त्यसलाई कार्यान्वयन गर्ने थलोमा जसरी यहाँका समुदायले चाहिँ यसलाई चाहिँ सकारात्मक रूपमा लिइदिनु भयो, किनकि आलोचना भए पनि सकारात्मक भए पनि त्यसको के हुन्छ भने पाटो अलिक दरिलो हुन्छ भन्ने लाग्छ। त्यसरी यो भयो। अब आउने दिनमा हामीहरूले जस्तै वडाको तर्फबाट अथवा गाउँपालिकाको तर्फबाट अहिले अब खास गरी गत वर्ष अब यो छत्रेश्वरी मन्दिरलाई अनि त्यसपछि के अरे यो भौसर जिल्लाका यिनीहरूलाई भयो, यहाँको लागि खास पहल त भएन। तर कुरा के रह्यो भने यहाँ पर्यटन बोर्डमा यो दर्ता भएको कारणले त्यहाँबाट केही रकम लगातार रूपमा आउने भएको हुनाले त्यो रकमले पनि केही गर्न सकिन्छ। यदि त्यो नभएको खण्डमा केही गर्नुपर्छ भन्ने थियो। फेरि यो वर्ष पनि फेरि प्रदेशबाट केही रकम छुटेको छ भनिहाल्नु उहाँले 25 लाख। अब त्यसलाई हामीहरूले यो ठाउँलाई कस्तो गराउने भन्ने भन्दा पनि जस्तै अब सधैँ जस्तो भन्दा पनि त्यो ठाउँमा पुग्दाखेरि उसले नयाँ नौलो के पाउने त भन्ने कुरालाई चाहिँ अब कसरी चाहिँ कोड गर्न सकिन्छ भनेर हामी लागेका छौँ। त्यसैले अब हुनसक्छ यहाँ हामीले नयाँ चिजहरू संरक्षण गर्ने त छँदैछ, यहाँ भएका चिजलाई संरक्षण गर्ने र अरू नयाँ चिज कसरी तयार गर्न सकिन्छ भनेर त्यसलाई पनि हामीले सोचिरहेका छौँ। अर्को कुरा के लाग्छ भनेपछि यहाँहरूले यो मिडिया भनेको यस्तो चिज हो जसले के अरे शरीरभित्रको आत्मालाई प्रष्ट बाहिर ल्याएर साँच्चीकै उदाहरणको रूपमा प्रस्तुत गराउने क्षेत्र हो। त्यसैले यहाँहरूले आत्मैदेखि यसलाई प्रचार प्रसार गर्ने उद्देश्यले यहाँ आइपुग्नु भएको छ र त्यसै गरी यसले प्रचार प्रसारमा लिइदिनु हुनेछ। र हामीहरू पनि अब जस्तै यो मात्रै नभइकन हाम्रो लक्ष्य त जस्तै यो छत्रेश्वरीभित्र भएका सम्पूर्ण यो पर्यटन क्षेत्रहरूलाई चाहिँ जोड्ने भन्ने कुरा छ। त्यसैमा पनि हाम्रो लेक पोखरामा मात्रै पनि दुई तिनवटा छ, जस्तै यो चाँदनी गुफा र यो सिद्ध बाबाको मन्दिर भइहाल्यो, काभ्रेजोर गुफा हाम्रो उतापट्टि छ, अनि त्यसपछि जस्तै अब त्यो यो पाथिभरा पनि हाम्रो नजिकै पर्ने भए हामीले यसरी चाहिँ अब जोड्ने हाम्रो ऊ भइरहेछ। यसलाई चाहिँ बजेटको अहिले लगातार रूपमा परेको छ, त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा छ। आउने दिनमा चाहिँ यसलाई अब पर्यटनमुखी बनाउनलाई जस्तै अब हामी जहिलेसुकै हामी अर्काको मुख ताक्ने मात्रै बानी भएको छ, किनकि पहिलो पटक त सकेसम्म मान्छे दैनिक नसके एक हप्तामा नभए पनि एक महिनामा एक पटक यहाँको चाहिँ लोकल स्थानीयहरू चाहिँ त्यो ठाउँमा पुग्न पर्छ र त्यसपछि त्यसको आसपासको पुग्न पर्छ, अनि त्यसपछि अन्तर्राष्ट्रिय के अरे दृष्टि पर्छ र अनि त्यसपछि त्यसको बाक्लो उपस्थिति हुन्छ भन्ने लाग्छ र त्यसको लागि हामी सदैव अगाडि लाग्नेछौँ।
र चाहिँ एउटा अब मैले एउटा सोध्न खास गरी अब अघि यो धार्मिक पर्यटन यो कुरा आयो, खास गरी यो जङ्गलको बिचमा पनि छ, यसलाई हामीले चाहिँ ठ्याक्कै चाहिँ यो अरू पर्यटन सँगसँगै यहाँको वन्य जन्तुहरू, त्यसपछि गएर यहाँको प्राकृतिक रूपमा हेर्न मिल्ने जडीबुटीहरू त्यस्तो केही छ अध्ययन गर्नुभएको छ यहाँहरूले, त्यस्तो केही पाउन सकिन्छ?
यहाँ अब के अरे जङ्गली जानवरको हिसाबले चाहिँ अब यो जस्तै मानव यहाँ घोरल पाइन्छ, राते पाइन्छ होइन, यो कालिजहरू यस्तो यस्तो पाइन्छ, अब यो पाउने नै भइगयो यहाँ। जस्तै यसलाई अब संरक्षण गर्ने त सामुदायिक वनले पनि त्यसलाई मार्ने प्रतिबन्ध लगाएको छ, अब त्यो मार्न नपाइने नै भइहाल्यो। यो एउटा पहिलो कुरा त जस्तै घोरल पाउँछ, अनि त्यसपछि रतुवा पाउँछ, अनि त्यसपछि कालिज पाउने भयो होइन, यो पाउँछ यहाँ।
के भन्नाले घोरलहरू पाउँछ?
अनि त्यसपछि अब बाघ पनि छ होइन, त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँभित्र गएर शिकार खेल्नलाई त अब सामुदायिक वनले पनि प्रतिबन्ध गरेको छ, अनि त्यसपछि उता वन विभागले पनि प्रतिबन्ध गरेको अवस्था नै भयो।
जम्सीहरू सबै बाघहरू,
अनि त्यसपछि त्यसको साथसाथै अब जस्तै यहाँ नयाँ अरू चिजहरू पनि थप्नलाई त जस्तै मानौँ पोखराको सारङकोटबाट प्याराग्लाइडिङ गरेर जस्तै फेवातालमा आइन्छ, त्यसरी यहाँबाट प्याराग्लाइडिङको सम्भावना पनि छ। र अर्को कुरा के भने अब यी चिजहरू भयो भने जस्तै हाम्रा जो जङ्गली जानवरहरू छन् तिनलाई संरक्षण गर्ने अझै त्यसको त महत्त्व रहन्छ, त्यसको संरक्षण गर्ने कुरामा त सामुदायिक वन लागेकै छ र हामी पनि त्यसमा छौँ।
जडीबुटीका हिसाबले अघि पनि कुरा आयो, जडीबुटीका हिसाबले त्यस्तो केही छ यहाँ?
जडीबुटीका हिसाबले एउटा कुमकुम भन्ने पाइन्छ होइन, त्यो खास गरी बजारमा त नआइसकेको अवस्था हो, त्यो हाम्रो यो क्षेत्रमा पाउने त्यो कुमकुम भन्ने हुन्छ होइन। त्यसलाई अब जस्तै अब तपाईँको चाहिँ त्यो दाँत किराले खाँदा पनि त्यसलाई त्यहाँ राख्नुभयो भने अब त्यो चाहिँ निको हुन्छ भन्ने त्यसको भनाइ छ र त्यसको बास पनि अलिक फरक खालको हुन्छ त्यसको बास, त्यस कारण त्यो खालको जडीबुटी यहाँ पाइन्छ।
शिल्प छ, कुमकुम छ, शिल्प पनि छ।
अब तर त्यो बजारमा खासै त्यो बजार लिएको र त्यो किनबेच भएको अवस्था चाहिँ मैले देखाएको छुइनँ, मैले थाहा पाएअनुसार होइन, त्यो हुनसक्छ अब कतै कुनै ठाउँमा होला, नत्र भने जस्तै अब यो सिल्पु र त्यो के अरे कुमकुम भन्ने चाहिँ अब जडीबुटीको हिसाबले पनि छ।
बजारको लागि शिल्प छ नि त।
र केही जस्तै मानौ टिमुरहरू पनि यहाँ हुन्छ हुनलाई चाहिँ होइन, त्यो खास त्यस्तो चाहिँ अब अलि बाक्लो रूपमा नभए पनि टिमुर पनि हुन्छ त्यो जडीबुटीको हिसाबले चाहिँ।
यो कुन सामुदायिक वन रे यो?
यो सिद्ध पोखरी सामुदायिक वन।
अनि यो जस्तो तपाईँलाई होला नि, जस्तो दैनिक रूपमा अथवा मासिक रूपमा यति यति बाहिरका मान्छेहरू चाहिँ आउँछन् हेर्छन् भन्ने
छ। यो यहाँ यस्तो छ, दैनिक रूपमा त्यस्तो त केही छैन, तर जस्तै शैक्षिक भ्रमणहरू चाहिँ भएको हुन्छ, आइरहेको छ। जस्तै अब दाङतिरबाट पनि शैक्षिक भ्रमणमा चाहिँ आउनुहुन्छ। अब गत साल नै अब राप्ती इन्जिनियरिङ कलेजबाट पनि यहाँ आउनुभएको थियो, अनि त्यसपछि त्यो ज्ञान ज्योतिबाट पनि आउनुभएको थियो। अब त्यो आउनुहुन्छ। अब खास हाम्रो जानकारीमा अब त्यति हुन्न होइन, यहाँ चाहिँ समितिको उसलाई चाहिँ ऊ हुन्छ।
वर्षभरि यति मान्छे चाहिँ आछन् भन्ने
त्यो डाटा नभए पनि यहाँ कस्तो हुन्छ, चाडपर्व र शनिबारको बिदाको दिनमा चाहिँ मान्छेहरू आउँछ। अघि पछि त्यो चाहिँ 4-5 जनाको, 3-4 जनाको अथवा 8-10 जनाको त्यो चाहिँ टिम बनाएर बाइकमा सर आउने, घुमेर चाहिँ जाने चाहिँ त्यो
ए टु जेड यति मान्छे आउँछ भन्ने हाम्रो त्यो
त्यस्तो हामीले चाहिँ डाटा सङ्कलन चाहिँ गरेको छैनौँ, तर आउने चाहिँ अब
आइरहेको छ।
अब नजिकै छत्रेश्वरी मन्दिर छ, त्यसपछि अब हाम्रो यो खैराबाङ मन्दिर पनि भयो, यो होइन भनौँ न धार्मिक पर्यटनका हिसाबले यी क्षेत्रहरू अति महत्त्वपूर्ण हुन्। त्योसँगै यो जोडिएको बिचको भाग भनौँ न, लान्तीबाट यहाँ आउने ठाउँ, अब यसको प्रचारका लागि तपाईँहरूको तर्फबाट के गर्न सकिन्छ जस्तो लाग्छ, के गर्नुभएको छ?
यसको प्रचार प्रसारको लागि त अब हामीहरूले अब जस्तै अब त्यस्तै तपाईँहरू जस्तै मिडियाबाट दिने हो होइन, अनि त्यसपछि जस्तै अब हामीहरूले अब जस्तै तपाईँहरूले यो गराउनु भयो त्यसरी चाहिँ अब जस्तै मानौँ अब यहाँ मेला मार्फत छ होइन, मेला लाग्छ, अब त्यो मेला मार्फत पनि प्रचार प्रसार हुन्छ। अनि त्यसपछि अन्य त त्यस्तै अब त्यो के अरे अब हामीहरू पनि त्यही अब रेडियो अनि त्यसपछि पत्र पत्रिका मार्फत नै हो।
होर्डिङ बोर्डहरू पनि राखेका छौँ।